कुन कुन अवस्थामा मौन धारण गर्नुपर्छ, चुप लाग्नु गर्नुपर्छ भन्ने प्रसङ्गमा हारितको वचन छ। उच्चारे मैथुने चैव प्रस्रावे दन्तधावने श्राद्धे भोजनकाले च षड्सु मौनं समाचरेत्। उच्चारे भनेको ठेट नेपाली भाषामा भन्नुपर्दा दिशा बस्दा, मैथुने भनेको सहवासको समयमा, प्रसावे भनेको पिसाब गर्दा, दन्तधावने भनेको दाँत माझ्दा, श्राद्धे भनेको श्राद्ध गर्दा, भोजनकाले भनेको भोजन गर्दा अथवा खाना खाँदा र यस्तो अवस्था छ अवस्थामा चाहिँ मौन धारण गर्नुपर्दछ, मौन धारण गर्दा राम्रो हुन्छ भनेर उल्लेख गरिएको पाइन्छ।